हेलो साथीहरू, सेवा सेमुना दर्शक नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। म चाहिँ अहिले धरानको चाहिँ ओसोपार आराधना भन्छ, आराधनामा आइपुगेको छु। हर्क साम्पाङको यो काम कर्मलाई चाहिँ यति राम्रो तरिकाले चाहिँ गर्नुभएको छ। र यो हो विशेष गरी हामी इन्ट्री पोइन्टमा आइसकेको छौँ। इन्ट्री पोइन्टबाट चाहिँ पुलहरू यहाँ छ र हाम्रो शाखा सन्तानहरू छौँ। म चाहिँ परिवारसँग आएको छु।
श्रम संस्कृति पार्क हर्क साम्पाङ।
हर्क साम्पाङ कस्तो लाग्छ भाइ तिमीलाई?
मलाई एकदम राम्रो लाग्छ, गुड लाग्छ।
एकदम उहाँको
मेहनती।
त्यसैले चाहिँ यहाँ पार्किङहरू चाहिँ टन्नै छ। अब बाइक पार्किङ अनि अटो पार्किङ। यहाँनिर चाहिँ उँभो चाहिँ छिर्नु पाउँदैन जस्तो छ कुरो बुझ्दा। हामी जाँदैछौँ। मेरो सन्तानहरू यिनीहरू चाहिँ बाउ आमा, भान्जी दिदीबहिनीहरू हामी जाँदैछौँ। ल चाहिँ व्यापार बिजनेस पनि भयङ्कर हुँदो रहेछ है। ल हामी चाहिँ ठ्याक्कै गेटमै आइपुगेछौँ। यो चाहिँ गेट चाहिँ welcome to SDS Rock Garden भनेर चाहिँ लेखिएको छ यहाँ चाहिँ। यो चट्ट पारेर चाहिँ अनि यता हामी टिकट लिनुपर्ने छ। टिकट शुल्क रु 25, ए 35 रुपियाँ पऱ्यो त नि।
2, 4, 6, 8।
ए सानो दुईजना छ, 1, 2, 3, 4, 5 जनाको मात्रै लाग्यो। 1, 2, 3, 4, 5, 6, ए 6 जना।
कति भयो?
35 रुपियाँ गोटाले हामीलाई दुईजनालाई चाहिँ डिस्काउन्ट पायो बुढाबुढीले, होइन?
हाम्रो श्रम सांस्कृतिक पार्कमा अब घुम्दैछौँ।
SDS rock park. ल हामी चाहिँ यता लाग्दैछौँ। यो चाहिँ पुरै हेर्नु है, पार्क चाहिँ एकदमै झिलिमिली बनाएको रहेछ बुढाले। अब यहाँ हामी घुम्न छिर्दैछौँ एसडिएस पार्कमा चाहिँ। यति राम्रो तरिकाले चाहिँ यो स्टेप स्टेप बनाएको छ। अनि यो खोलालाई चाहिँ यति धेरै मेहनत गरेर चाहिँ हाम्रो हर्क साम्पाङ मेयर साहबले चाहिँ गर्नुभएको छ। र चाहिँ हाम्रा आमा बुढी मान्छेलाई लिएर आएको छौँ। हाम्रो आमालाई फ्रीमा आज होइन आमा, यहाँ छिर्नु फ्रीमा चाहिँ पैसा तिर्नुभयो?
तिरेन।
हामी 6, 8 जना 10 जना आएकोमा दुईवटा बच्चा र दुईजना बुढाबुढी आमा बाउलाई लागेन, अरूलाई सबैलाई लाग्यो। ल हेरौँ यहाँ हर्क साम्पाङले चाहिँ यत्रो पाइपमा चाहिँ पानी लानु भएको छ धरान, हेर्नुहोस्। मलाई पनि भोक तिर्खा लाग्छ, तपाईँहरूले जस्तै दिनुहोस् भन्दैछ। ल यो रक गार्डनको लागि चाहिँ यो दिनुभएको होला। ल घुमौँ है घुमौँ, आजै हो, भोलिदेखि घर थुनिएर बस्नुपर्छ सबैजना। यहाँ गौतम बुद्धको मूर्ति नि बनाएर राख्नु भएको रहेछ है। यहाँ चाहिँ बाघको रहेछ एउटा स्नेक।
बाघ हो र त?
बाघ त नि, बाघ रहेछ एउटा यहाँ। ऊ त्यहाँ स्नेक अजिङ्गर रहेछ, यो पातले गर्दा छलियो।
स्नेक।
ल यो बाघ र स्नेक हेर्नुहोस्, यहाँ स्नेकको चित्र चाहिँ बबालै छ। ल हेर्नुहोस्, दुईवटा चाहिँ सर्प चाहिँ एकदमै मिलेर सुतिरहेको रहेछ गाँठो परेर। रक गार्डन चाहिँ एकदमै फेमस धरानको ठाउँ।
भाग्यो। तिमी पनि पहिलोचोटि हो कान्छी?
सेकेन्डचोटि हो।
पहिला घुमेर गएको?
हजुर।
पहिला र अहिलेमा कस्तो फरक लाग्यो तिमीलाई?
पहिला र अहिलेमा धेरै डिफ्रेन्स छ नि। पहिला केही थिएन, यहाँ खोला
यता बनेको थिएन होइन, यहाँ
कति
पुरा।
मात्रै थियो होइन।
कति महिना अगाडि आएको तिमी?
म एक वर्ष अगाडि।
एक वर्ष अगाडि आउँदा यति राम्रो भएको थिएन।
कति डेभलप भएछ। हजुर।
हाम्रो भान्जी नमस्ते, सेवा।
भान्जी राजदीप, उसको मम्मी, हामी आएको चारजना होइन।
ए
कान्छी माइजू,
म पनि फर्स्ट टाइम नै हो यतातिर छिरेको चाहिँ। आमा
यो स्ने घर मात्रै थियो, केही थिएन यहाँ।
आमा
पहिले नै हो।
म पनि त्यस्तै खेर यो हाम्रोमा गएको थियो नि स्त्रीहरू मारेर नि।
तपाईँ नि पहिलो दिन नै हो? आजको घुमाइ कस्तो लाग्दैछ त?
खै हिँडेको हिँडेको कसैलाई कसो जो त पायो त्यो
दुईटी तिनवटा
टोइलेट लाग्यो अरे
होइन।
उ यहाँ अगाडि जस्तो छ हौ।
ए अँ त्यहाँ हो त सार्वजनिक।
दुईवटा तिनवटा मन्दिर घुमिसक्यो, अब रक पार्क पनि घुम्न आइसक्यो, अब घर जानुपर्छ।
छु यहाँ छु न।
यस्तो चाहिँ बोक्नु लाउँछ क्या कसले?
उही।
अन्त अघि राख्नु भनेको बोक्नु दिइहाल्नु आफै। अघि राखौँ भन्दाखेरि चाहिँ होइन।
भाउजू पनि पहिलोचोटि हो यहाँ?
म पनि पहिल्यैचोटि हो, म पनि पहिल्यैचोटि हो।
ए ए
मेहनत गरेर बनाएको रहेछ होइन र?
ढुङ्गालाई कुदेर बनायो।
छैन कि छैन भन्ने मान्छे यही हो।
छैन कि छैन रे।
ल
यहाँ यो बिपी बन्दै थियो हामी आउँदा भर्खर। कुन बिपी भनेको? यो बिपी होइन, माथि बिपी पार्क होइन।
बिपी पार्क एकदमै रमाइलो लाग्यो मलाई चाहिँ धरानको
सबैभन्दा चाहिँ अब हेर है, न के भन्छ,
एसडिएस पार्क।
न के न मेला न के, अनि यतिकै
मेला भन्दा अरू के अरे मठ मन्दिर भन्दा नि भयङ्कर है यहाँ मान्छे।
मन्दिरतिर बरु यति भिड थिएन मान्छे छ।
बाघ सुतेको यो
खै त्यो ढुङ्गा नि
ढुङ्गा। ल बुढापाकाले पहिला पहिला हेर्नु पापा, यसरी भारी बोक्थ्यो अरे पहिला पहिला। हो नानी काखमा चेपेर थुन्चेमा बोकेर हिँड्थ्यो अरे। हेर्नु आमा तपाईँको पालामा यस्तै तपाईँ जस्तै छ त उ त्यो हेर्नु।
दिएको
सु त यहाँ गर्नु
नानी बोकिरहेछ।
यो के अरे, यो के अरे थैली।
सबै थोक छ नि होइन?
जस्तै ढुङ्ग्री मुलाती सबै छ हेर्नु।
नि नानी बोकेर है आमा
हाम्रो शाखा सन्तानहरू चाहिँ
यहाँ बाउ चाहिँ कहाँ पो छ?
बाउ यहाँ त कता। लु यहाँ फोटो खिचिहाल्नु।
है।
गरे के हुन्न रहेछ त होइन? हामी अल्छी तिग्रीहरू घर बसेर सकेको होइन बहिनीहरू?
अल्छी धेर भएर।
भन्दा खानु आउँछ।
ल आमामामामामामामा लड्छ है अहिले भाइलाई पक्रिन। ल एक्कासी पानी आएको।
भाइ के हेरिस् तैँले राम्रो तरिकाले?
यो लुङचाङ हेरेको।
लुमताङ।
तिनचुला हाम्रो।
हाम्रो तिनचुलालाई चाहिँ वरिपरिबाट पानीले घेरिएको ठाउँ।
होइन, अब सबैको लागि भयो। नगरहरू फेरि सुरक्षा गर्ने यहाँनिर यत्रो तर्पिनुको लागि भएन। सामान सुरक्षित तरिकाले राख्नुको लागि ठाउँै भएन कि। कहीँ छैन आउँदा पनि। कस्तो पनि पो बनाएछ यहाँ त, अनि कस्तो नै छ के नै छ भन्थ्यो म त। यस्तो थिएन हामी आउँदा त कि। यो चाहिँ थियो होइन, यो माथिको फोटो खिच्ने ठाउँ होइन हजुर।
तपाईँले आइफोन देखाउनु भएको? कुन आइफोन देखाउनु भएको?
हामी आउँदाखेरि भाइ iPhone 16 Pro Max।
तपाईँको धनको घमण्ड हो?
iPhone 16 Pro Max।
तपाईँले धनको घमण्ड गर्नुभएको हो?
एकदमै चलेको। यो भित्तालाई पनि कलर गऱ्यो भने राम्रो छ नि, मर्मत गर्नु पऱ्यो क्या। तर
यहाँ भ्यागुता भयो भने यहाँ माथि चाहिँ कागेले चाहिँ खानुको लागि भ्यागुतालाई हेरिराखेको रहेछ दुईटा होइन। त्यहाँ माथि रहेछ फेरि के हो नि यो धामी बिजुवा, हाम्रो बिजुवा रहेछ।
धामी रहेछ।
रमाइलो ठाउँ धरानको यो चाहिँ एकदमै फेमस ठाउँ। त्यो भएको कारणले फुल अझैसम्म मजाले फुलिरहेको छ। चर्पियो त रहेछ, पानी खानु मन लागेर प्याक प्याक भइसक्यो। कहाँनिर छ पानी हेरेर खाने कुरो भयो। पार्किङ यता पनि रहेछ है साथीहरू। हेर्न लायकको ठाउँहरू चाहिँ यस्तै रहेछ। पहिला यही मात्रै थियो होइन, अहिले के के भयो। BP park पानी खोज्दा खोज्दा वाक्कै भइसक्यो, तर यहाँ रहेछ पानी चाहिँ होइन।
पानी खोज्दा म कलर ल्याएर पर
यत्तेरिका चिन्डोको खानुपर्थ्यो नि पर्ख त।
है पर।
चिसो।
भाग्दैन।
अन्त
सानोलाई खिच बिल्लीलाई।
ल साथीहरू, हामी चाहिँ अहिले एसडिएस पार्क घुमिवरी चाहिँ अहिले श्रम संस्कृति पार्कमा चाहिँ आइसकेको छौँ। श्रम संस्कृति पार्क चाहिँ यहाँ छ। यहाँ पनि शुल्क लाग्नेछ, प्रवेश 15 रुपियाँ,
यहाँ टिकट काट्नु
15 रुपियाँ रहेछ। खोइ कताबाट दिनुपर्ने यो? हामीलाई टिकट दिनु न। 6-8 जना हो, बुढाबुढीलाई नि लाग्छ, पर त लिनु भएको थिएन।
होइन छुइनँ मैले। दुईजना लिनुहुन्न हुन्छ छैन।
छजना मात्रै दिनु।
छजना होइन, एकजना छैन, पाँच छ।
ए 5जना मात्रै दिनु। ल हामी चाहिँ टिकट काटिवरी भित्र छिरिसकेका छौँ। एकदमै रमाइलो ठाउँ रहेछ हेरौँ यहाँ। आमामामा ढकी ढकाउ। म पनि यस्तै घर बनाएर चाहिँ वरिपरि यस्तै बनाउनु पऱ्यो। हँ, अनि सबैलाई यही परिवार यही भित्र काम दिनु पऱ्यो होइन पापा? एकजनालाई
ढोल लिम्बूको ढोल हो, ढोल नाच
ढोल च्याब्रुङ नाचेर बस्नु।
अन्त यही यहाँ दिँदैन होला, टेक्नु कस्तो राम्रो उयो क्या, उयो बिजुलीहरू यस्तो पारेर होइन। भिडियो अफ भयो भने हामीलाई फोटो खिचाइ हुन्छ यो ढोलमा यसो गरेर।
ल ल यहाँ भित्रबाट चाहिँ रहेछ नि हौ घुम्ने ठाउँ त। भित्र चाहिँ रहेछ नि हौ, बाहिर त हावातालमा पर्छ। पापालाई ताना, पापालाई एक्लै कता
खिचाइ खिचाइ यो हलो बन्नु
यो चाहिँ आउनु यहीँ छ र पनि देख्दैन। लु हेर्नु है पुर्खाहरू।
डाडु पन्यु सबै यी पहिला यही तरिकाले बोकेर हिँड्थ्यो होइन पापा? यता हेर्नु त पछाडि।
त्यो कुवा उ त्यो तल।
पाँचुला कत्रो कत्रो भारी बोकेको।
तर ऊ रहेछ।
बिरुवा रोप्दो रहेछ नि यहाँ मान्छे चाहिँ। यहाँ पानी आउँछ होला यहाँ चाहिँ। कहाँबाट खोल्छ? यहाँ खोल्ने अनि यहाँ पानी खाने हो। यस्तो रहेछ। ल अचम्मैको कुखुराको भाले ठुङ्लाई तँलाई। ए तेरिका हो।
ठुङ्ला पो जस्तो भयो त नि।
हँ? यो भाले हो, यो सुगा। तपाईँ चाहिँ सुगे नि। यता रहेछ बिरालो।
उता बस्नु बिरालो नि।
बिरालो नि यहाँ बस्नु। बिरालो नै होला यो कि क्या हो?
यो ऊ होला।
यता आफ्नो आफ्नो रहेछ। आमा नि बस्नु।
आमा यहाँ बस्नु सुगामै। यहाँ आउनु न।
यो चाहिँ के हो?
यहाँ आउनु।
बिरालो होला हौ।
जानु उहाँ बस्नु।
ल एकदमै पातको ठाउँहरू। एकदमै श्रम गर्नेको चाहिँ यो प्रतिमूर्ति बनाउँदो रहेछ। यहाँ चाहिँ आफ्नो आफ्नै तरिकाको होइन पापा? ल बसौँ पापा। साथीहरू अब ओसो पार्क पनि घुमिसकेर आराधनातिर लाग्दैछौँ हामी। आराधना चाहिँ माथि छ अरे, अब कस्तो छ हेर्दै जाउँ। अब यो चाहिँ श्रमदानबाट चाहिँ लिएको पानी हेरौँ त, पाइपै हो कत्रो छ। अनि उहाँ पर पनि छ खोलामा पाइप।
पानीले नि धराने जनता।
धरान जनतालाई चाहिँ काट्ने फुटाउने चुडाउने गरेपछि कहाँ पुग्छ त होइन? पो अस्तिको बाढीले चाहिँ कचाककुचुक बनाएको छ यस्तरी। र यहाँ निकै दुःखद पनि भएको थियो, दुःखद क्षण पनि भएको थियो। उहाँ पारी तिनवटा चाहिँ पाइप छ भने दुईवटा पाइप ठुलो छ भने यहाँ एउटा भइगयो। यत्रो पानीबाट चाहिँ धरानलाई खुवाउँदा पनि चाहिँ ल हामी हजुर ठ्याक्कै आराधना आइपुग्यौँ। आराधना चाहिँ हाम्रो यहाँ रहेछ। यहाँ मान्छेहरू टनाटन हुनुहुन्छ। अनि खतरा छ।
पछि हुन्छ।
ल यहाँ माछा रहेछ है।
माछा रहेछ।
ठेकीबाट चाहिँ पानी ल्याएर होइन? ठेकी नै हो।
ठेकी हो, ठेकीबाट पानी झर्दैछ।
छिटाउनुहोस् छिटाउनुहोस्, रोटी खानुहोस् एक एकवटा। हो त्यसो रोटी झिकेर। कठुवा पनि छ। ल साथीहरू फाइनल्ली हामी चाहिँ आराधना, आरा काटेको ठाउँमा चाहिँ आराधना, धरान आराधनामा चाहिँ आइसकेका छौँ। यहाँ चाहिँ अब
माइल दाइले उहाँबाट खेल्दैछ माथिबाट।
मालदाई हो माथिको, यो तलको सालदाई र मालदाईको।
सालदाई, सालदाईले खतरा टोपी हालिरहेछ। कहिले सक्ने आएर काटेर। यताबाट फोटो एउटा खिच्यो त सालदाई। सालदाईसँग यसो फोटो खिच्नु त।
हाई गरेर खिच्दो रहेछ नि, हाँस्दैछ।
मालदाईले चाहिँ कस्तो
अलिक सानो तान केटा भन्दै होला क्या यतिखेर। लिम्बूहरू ठ्याक्कै लिम्बूहरूको पहिचान गरेर बनाएछ।
जुम गरेर पहिला जिरो बना अनि बिस्तारै घटाउँदै लैजा न।
ल है, आज हर्का साम्पाङको श्रम संस्कृति पार्कमा घुम्दा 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 गरेर एकदम थाकेर हिँड्नै नसक्ने भएर यहाँ केही विश्राम आराम गर्दै हुनुहुन्छ उहाँहरू।
ठिक्क मात्रै देखाऊ, उता नदेखाए मान्छे भएको।
पिटालुको पातमुनि।
त्यसकै कारणले म पनि यसो यहाँ भिडियो खिचिरहेको छु, सकि नसकी भए पनि।
बाई बाई गर्नु।
अनि मेरो चाहिँ ननिकाल्नु ल।
हातले छेकिसकिस्। साथीहरू, हामी चाहिँ अब सबै पार्क, एसडी पार्क, श्रम पार्क, आराधना पार्क सबै घुमेर चाहिँ फर्किने क्रममा छौँ। यो चाहिँ पुल हो र हामी फर्किँदैछौँ। हाम्रो आमा अनि शाखा सन्तानहरू पर के गर्दैछ पर।
यसरी फोटो बनाऊँ है हामी सबैले, साह्रै सुन्दर आउँछ होइन।
ल अब हामी चाहिँ जाँदैछौँ नि आमा। आमालाई बिरामी भयो फेरि, अब औषधि खानुपर्छ। ल बाई बाई भनेर के भन्नु, एसडी पार्कको यो चाहिँ
त्यो त खोलामै छ भन्नु।
अत्याधिक सुन्दर ठाउँ।
मान्छेले यो लाठी त भन्दै होला यहाँ आउनु ल।